नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी नेपाली व्याकरणको पदवर्ग अन्तर्गत सर्वनामको बारेमा चर्चा गर्न गइरहेका छौँ। योभन्दा पहिलेको भिडियोमा हामीले भाग 1 मा नामको बारेमा चर्चा गरेका थियौँ। सर्वनाम नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। नाम भन्नाले व्यक्तिवाचक नाम, जातिवाचक नाम, भाववाचक नाम, द्रव्यवाचक नाम, समूहवाचक नाम, यी नामहरूको सट्टामा यदि हामी कुनै शब्द प्रयोग गर्छौँ भने त्यो शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। सर्वनाम नाम पदसँग सन्दर्भित भएर आउँछ। जस्तै उदाहरणको लागि म विद्यालय जान्छु, यो वाक्यमा म मेरो नामको सट्टामा म प्रयोग भएको छ, त्यसैले म के हो? सर्वनाम हो। ऊ पोखरा गएको छ, कुनै व्यक्तिको सट्टामा ऊ प्रयोग भएको छ, त्यसैले ऊ के हो त? सर्वनाम हो। सर्वनामका प्रकारहरू। सर्वनाम विभिन्न प्रकारका रहेका छन्। पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम। त्यस्तै गरी अर्को रहेको छ प्रश्नवाचक सर्वनाम, निजवाचक अथवा त्यसैलाई आत्मवाचक सर्वनाम पनि भनिन्छ। जस्तै निश्चयवाचक सर्वनाम र अनिश्चयवाचक सर्वनाम गरी जम्मा 7 प्रकारका सर्वनामहरू रहेका छन्। सबैभन्दा पहिले हामी पुरुषवाचक सर्वनामको बारेमा चर्चा गर्न गइरहेका छौँ। कुनै पुरुष, स्त्री वा व्यक्तिको नामको सट्टामा प्रयोग गरिने शब्दलाई पुरुषवाचक सर्वनाम भनिन्छ। कुनै पनि व्यक्तिको नामको सट्टामा प्रयोग गरिने शब्द छ भने त्यसलाई हामी के भन्दछौँ त? पुरुषवाचक सर्वनाम भन्दछौँ। जस्तै उदाहरणको लागि म घर जान्छु, मेरो नामको सट्टामा म आयो, त्यसैले म के हो त? पुरुषवाचक सर्वनाम। हामी खेल खेल्छौँ, तिमी कविता लेख्छौ, उनीहरू खेतमा काम गर्छन्। यी वाक्यहरूमा आएका म, हामी, तिमी, उनीहरू के हुन् त? पुरुषवाचक सर्वनाम, कुनै व्यक्तिको सट्टामा आएका शब्दहरू हुन्। त्यस्तै गरी पुरुषवाचक सर्वनामका प्रकारहरू। प्रथम पुरुषवाचक सर्वनाम। प्रथम पुरुषवाचक सर्वनामभित्र म, हामी पर्दछ। त्यसै गरी द्वितीय पुरुषवाचक सर्वनाम। द्वितीय पुरुषवाचक सर्वनामभित्र त, तिमी, तपाई, हजुर आदि पर्दछन्। त्यसै गरी तृतीय पुरुषवाचक सर्वनाममा ऊ, उनी, उहाँ, त्यो, ती, तिनी, यिनी इत्यादि शब्दहरू पर्दछन्। प्रथम पुरुषवाचक सर्वनाम। प्रथम पुरुषवाचक सर्वनाममा वक्ता वा बोल्ने व्यक्तिको सट्टामा आउने सर्वनाम पदलाई प्रथम पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै कुनै व्यक्ति बोलिरहेको छ भने उसको नामको सट्टामा हामीले शब्द प्रयोग गर्छौँ भने त्यसलाई के भन्छौँ त? प्रथम पुरुषवाचक सर्वनाम भन्दछौँ। जस्तै उदाहरणको लागि म बजार जान्छु, मेरो नामको सट्टामा मैले बोलिरहेको छु, त्यसैले मेरो नामको सट्टामा के आयो त? म। मैले कलम किनेर ल्याएँ, हामी किताब पढ्छौँ, हामीले कथा सुनायौँ। यी वाक्यहरूमा आएका म, मैले, हामी, हामीले के हुन् त? प्रथम पुरुषवाचक सर्वनाम हुन्। त्यसै गरी अर्को रहेको छ द्वितीय पुरुषवाचक सर्वनाम। श्रोता वा सुन्ने व्यक्तिको सट्टामा प्रयोग गरिने सर्वनाम पदलाई द्वितीय पुरुषवाचक सर्वनाम भनिन्छ। हामीले बोल्दाखेरि सुन्ने व्यक्तिको सट्टामा प्रयोग गरिने शब्दहरू छन् भने त्यसलाई के भनिन्छ त? द्वितीय पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै उदाहरणका लागि त कलम किन्छस्, जस्तै तिमी समाचार पढ्छौ भन्ने व्यक्ति म छु, तर सुन्ने व्यक्ति चाहिँ अर्को। त्यस्तै तपाईँ चित्र कोर्नुहुन्छ, हजुर कथा सुनाउनुहुन्छ। यी वाक्यहरूमा आएका त, तिमी, तपाईँ, हजुर के हुन् त? सर्वनाम पदहरू हुन्। यी द्वितीय पुरुषवाचक सर्वनाम अन्तर्गत पर्दछन्। त्यस्तै गरी तृतीय पुरुषवाचक सर्वनाम भन्नाले कुरा गरिने व्यक्तिको सट्टामा प्रयोग गरिने सर्वनाम पदलाई तृतीय पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै प्रथम पुरुष र द्वितीय पुरुषको बीचमा कुराकानी भइरहेको हुन्छ अथवा बोल्ने व्यक्ति र सुन्ने व्यक्तिको बीचमा कुराकानी भइरहेको छ तेस्रो व्यक्तिको बारेमा भने यदि हामीले तेस्रो व्यक्तिको नामको सट्टामा कुनै शब्द प्रयोग गर्दछौँ भने त्यसलाई के भन्दछौँ त? तृतीय पुरुषवाचक सर्वनाम। जस्तै उदाहरणका लागि ऊ तरकारी खेती गर्छ, ऊ कुनै तेस्रो व्यक्तिको सट्टामा आएको शब्द हो। उनी कथा लेख्छन्, तिनीहरू भलिबल खेल्छन्, यिनीहरू घुम्न जान्छन्। वाक्यमा आएका ऊ, उनी, तिनीहरू, यिनीहरू तृतीय पुरुषवाचक सर्वनाम हुन्। त्यस्तै गरी अर्को रहेको छ दर्शकवाचक सर्वनाम। नजिक अथवा टाढाको वस्तु वा व्यक्तिलाई तोकेर देखाउँदा प्रयोग गरिने सर्वनाम शब्दलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै कुनै व्यक्ति अथवा वस्तुलाई नजिक अथवा टाढा छ भने त्यो व्यक्ति अथवा वस्तुलाई तोकेर देखाउँदा प्रयोग गरिने शब्दलाई हामी के भन्छौँ त? दर्शकवाचक सर्वनाम भन्दछौँ। जस्तै उदाहरणको लागि यो, त्यो, यी, ती, यिनी, यहाँले इत्यादि शब्दहरू। जस्तै त्यो लगनशील छ, कुनै व्यक्तिको सट्टामा हामीले तोकेर देखाउँदा प्रयोग गर्दैछौँ। जस्तै यी मेरा हुन्, जस्तै यिनी कहिले आए, यहाँले के भन्नुभयो। जस्तै वाक्यमा आएका यो, त्यो, यी, यिनी, यहाँले यी के हुन् त? दर्शकवाचक सर्वनाम हुन्। त्यसैगरी अर्को रहेको छ सम्बन्धवाचक सर्वनाम। नामको सट्टामा आई वाक्यमा सम्बन्ध स्थापना गर्ने शब्दलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै नामको सट्टामा आएर वाक्यमा सम्बन्ध स्थापित गर्ने शब्दहरू सम्बन्धवाचक सर्वनाम अन्तर्गत पर्दछन्। जस्तै उदाहरणका लागि त्यो वाक्यमा जो, जे, जुन, जसले, जसको इत्यादि शब्दहरू आउन सक्दछन्। जस्तै जो असहाय छ उसलाई सहयोग गर्नुपर्छ। यो वाक्यमा आएको जो भनेको कुनै व्यक्तिको सट्टामा उसले सम्बन्ध स्थापित गरिरहेको छ। त्यसैगरी जे मनपर्छ त्यो खाऊ, कुनै वस्तुको बारेमा, वस्तुको र व्यक्तिको सम्बन्ध जनाइरहेको छ। त्यस्तै जसले परिश्रम गर्छ उसले सफलता प्राप्त गर्छ। यी वाक्यहरूमा आएका जो, जे, जसले यिनीहरू सम्बन्धवाचक सर्वनाम हुन्। त्यस्तै गरी अर्को रहेको छ प्रश्नवाचक सर्वनाम। प्रश्न भन्ने बित्तिकै कुनै पनि चिज वस्तुहरूको बारेमा सोद्धाखेरि प्रयोग गरिने वाक्य। जस्तै नामको सट्टामा आई प्रश्न बुझाउने सर्वनाम शब्दलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। जस्तै को, के, कुन, कहाँ, कसले आदि शब्दहरू। जस्तै तिमीले के खायो, यहाँ कुनै वस्तुको सट्टामा के, वस्तुको नामको सट्टामा के आएको छ त? के आएको छ। त्यसैले तिमीले के खायो। उसलाई कुन मन पर्छ भन्यो। त्यस्तै ऊ कहाँ गयो, यहाँ ठाउँको बारेमा, ठाउँको नामको सट्टामा आएको छ। त्यसैले वाक्यमा आएका के, कुन, कहाँ यी शब्दहरू प्रश्नवाचक सर्वनाम हुन्। त्यसै गरी अर्को रहेको छ निजवाचक अथवा आत्मवाचक सर्वनाम। आत्मवाचक भन्नाले कुनै व्यक्तिले आफ्नो बारेमा आफैलाई सङ्केत गरेर चिनाउँदा प्रयोग गरिने सर्वनाम पदहरू। जस्तै उदाहरणका लागि आफू, आफ्नै, स्वयं, आफैले इत्यादि। जस्तै आफू त नाचिन्छ, आफ्नो नामको सट्टामा आफैलाई सङ्केत गरेर जनाएको छ यहाँ भने आफू के हो? निजवाचक अथवा आत्मवाचक सर्वनाम हो। जस्तै आफ्नै लुगा लगाऊ, आफैले काम गर्नुपर्छ। वाक्यमा आएका आफू, आफ्नै, आफैले यी निजवाचक अथवा आत्मवाचक सर्वनामहरू हुन्। त्यस्तै गरी अर्को रहेको छ निश्चयवाचक सर्वनाम। कुनै व्यक्ति अथवा वस्तुलाई निश्चितताका साथ सङ्केत गर्ने सर्वनाम शब्दलाई निश्चयवाचक सर्वनाम भनिन्छ। निश्चित, कुनै कुरालाई निश्चित गर्नका लागि सङ्केत गर्ने शब्दहरू छन् भने त्यस्ता शब्दलाई निश्चयवाचक सर्वनाम भनिन्छ। जस्तै उदाहरणका लागि प्रत्येक, हरेक, सबै, अरू, दुवै आदि यस्ता शब्दहरू। जस्तै प्रत्येकले गृह कार्य गर्नुपर्छ हरेकले आफ्नो सामानको जतन गर्नुपर्छ। त्यस्तै सबैले आफ्नो काम गर्नुहोस्। वाक्यमा आएका प्रत्येकले, हरेकले, सबैले यी निश्चयवाचक सर्वनामहरू हुन्। त्यसैगरी अर्को रहेको छ अनिश्चयवाचक सर्वनाम। कुनै नतोकिएको अनिश्चित व्यक्ति वा वस्तुको नामको सट्टामा आउने सर्वनाम शब्दलाई के भनिन्छ त? अनिश्चयवाचक सर्वनाम भनिन्छ, जसमा कुनै निश्चितता हुँदैन। जस्तै उदाहरणका लागि कोही, केही, कुनै, कसैले, कतिपय, जोसुकै, जेसुकै, जुनसुकै, जो पनि आदि। जस्तै उदाहरण छ, यहाँ कोही आउनुभयो। कोही भनेको निश्चित छैन, व्यक्तिको सट्टामा प्रयोग भइरहेको छ। जोसुकै आओस् हामी पढ्न छोड्दैनौँ। त्यस्तै गरी कुनै पढ्छन्, कुनै लेख्छन्। यहाँ चाहिँ कुनै पनि निश्चितता रहेको छैन, निश्चित व्यक्तिलाई तोकेको छैन। उदाहरणमा आएका जस्तै वाक्यमा आएका कोही, जोसुकै, कुनै अनिश्चयवाचक सर्वनामहरू हुन्। र आशा छ तपाईहरूले सर्वनामको बारेमा एकदमै विस्तृत रूपमा यस भिडियोबाट जानकारी प्राप्त गर्नुभएको छ। त्यसै गरी केही नमुना प्रश्नहरू रहेका छन्। जस्तै जोडा मिलाउनुहोस् भन्ने प्रश्न छ। जस्तै जे, जुन, जो कुन सर्वनाम अन्तर्गत पर्दछ। त्यस्तै हामी, तिमी कुन सर्वनाम हुन्। त्यस्तै यो, यी, त्यो कुन सर्वनाम हुन्। त्यस्तै सबै, हरेक कुन सर्वनाम अन्तर्गत पर्दछन्। आफू, आफै कुन सर्वनाम अन्तर्गत पर्दछन्। त्यस्तै कोही, कसैले कुन सर्वनाम अन्तर्गत पर्दछन्। हामीले अहिले भर्खरै पढेका थियौँ। जस्तै जो, जे, जुन कुन सर्वनाम अन्तर्गत पर्दछ त? सम्बन्धवाचक, जसले सम्बन्ध जनाउँछ। त्यस्तै गरी हामी, तिमी कुन अन्तर्गत पर्दछ त? पुरुषवाचक सर्वनाम अन्तर्गत पर्दछ। त्यस्तै गरी यो, यी, त्यो यो दर्शकवाचक सर्वनाम अन्तर्गत पर्दछ। जस्तै सबै, हरेक कुन सर्वनाम अन्तर्गत पर्दछ? निश्चयवाचक सर्वनाम अन्तर्गत। त्यसै गरी आफू, आफैले निजवाचक अथवा आत्मवाचक सर्वनाम अन्तर्गत पर्दछ। जस्तै कोही, कसैले चाहिँ अनिश्चयवाचक सर्वनामभित्र पर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तल दिइएको अनुच्छेदबाट कुनै दुईवटा सर्वनाम लेख्नुहोस्। चराले चुच्चाले चारो टिपेर खान्छन् र प्रकृतिमा रमाएका हुन्छन्। यिनीहरू झैझगडा गर्दैनन्। अस्ट्रिच व्यावसायिक रूपमा पाल्न सकिने चरो हो। यो सबैभन्दा ठुलो चरा हो। अब यसबाट यहाँहरूले कुनै दुईवटा सर्वनाम शब्दहरू छानेर लेख्नुहोस् त। ल, यो अनुच्छेदमा रहेका यिनीहरू यो के हुन् त? सर्वनाम शब्दहरू हुन्। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्न तथा सेयर गर्न नभुल्नुहोला। र यस्तै नेपाली व्याकरण अन्तर्गत यहाँहरूलाई कुन शीर्षकमा भिडियो आवश्यक छ अथवा चाहिएको छ, यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सकभर हामी तपाईँले अनुरोध गरेको भिडियो बनाउने प्रयास गर्नेछौँ। र भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।